यस सुजीकार दाइ मलाई चाहिँ पेटे भोटो मेरो दाजु बलरामलाई जामा सिलाइदेऊ भन्नुभयो। चटक्क बनाएर सिलाइदियो, सारा कपडा लगाएर जानुभयो। नारायण बाबु जाँदा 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 नारायण केही पर पुग्नु भएको थियो। सुजीकारले दिएको कपडा लगाउनु एउटा मालतीले माला गाँथेर ल्याइरहेकी रहेछन्। यो मालती बुढी आमा है, खैचडी बजाउने मान्छे छैन।
हजुर।
जब राम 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 हल्ला नगर, गफ चाहिँ गर्दै नगर है, मैले भजन भनेपछि गफ नगर। जब शूर्पणखा गएर रामचन्द्र भगवानलाई रामजी तपाईँ मै अज्ञ छु, मलाई विवाह गर भनेर शूर्पणाले भनेपछि राम भन्नुहुन्छ एक नारी ब्रह्मचारी मेरी सीता छँदैछ, बरु म दोस्रो बिहा गर्दिन, मेरो भाइ लक्ष्मणले भन्यो भने तिमी बिहा गर भनेपछि ओ बाबु गफ नगर न, तिमीहरू गफ गरेपछि मेरो भजन बिग्रिन्छ। जब लक्ष्मण बाठा गएर तिम्रो दाजु रामचन्द्रले मेरो भाइ लक्ष्मणले बिहा गर्छ भनेछ, तिमी बिहा गर लक्ष्मण भने लक्ष्मण रिसाउनु भयो, म श्री जातिको मुख पनि हेर्दिन के बिहा गर्नु भनेर लक्ष्मणले भनेपछि शूर्पणखा रिसाएर झम्टिने सुर गरी लक्ष्मण रिसाउनु भयो। आफ्नो काँधबाट धनु झिकेर ताँदो जोडेर नकटी शूर्पणाको नाक र चुल्ठो काटिदिनु भयो। नारायण बाबु रुँदै गई लङ्का, रुँदै गई लङ्का। छिटो भन्यो भने भजन बिग्रिन्छ। रुँदै गई लङ्का भनेपछि त मिल्यो नि, लामो स्वरले भन्नु पर्यो भजन, यो छिटो भन्नु पर्यो होइन। जब रुँदै रुँदै लङ्का गई आफ्नो बहिनी शूर्पणाको नाक र चुल्ठो काटेर रुँदै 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 लङ्का आएको देखेपछि रावण राजा बहिनी तिम्रो नाक र चुल्ठो कसले काट्यो? मेरो आज तपाईँले पञ्चबाटिकाको वनमा पठाइदिनु भयो, त्यो रामको भाइ लक्ष्मणले मेरो नाक र चुल्ठो काट्यो भनेपछि रावण रिसाएर समुद्र वारी आएर मारिच भन्ने सुबाबुको दाई मारिचलाई बोलाएर मारिच तिमी सुनको मृग बनेर पञ्चबाटिकाको वनमा चर्न जानु पर्यो, तिमी सीता रामलाई भुल्याउ म सीता हर्छु भनेर रावणले भनेपछि ए रावण नारायण हारी तिमी सक्दैन, तिमी सक्दैनौ भनेपछि मारिचलाई मारिदिन्छु भनेर रावण मार्न तयार पर्यो। यो पापी रावणले मारेर मर्नुभन्दा बरु रामसित लडाइँ गर्न जान्छु, छलकार गर्छु, बरु रामको हातबाट मरी भने तर्छु भनेर मारिचले सुनको मृग बनेर पञ्चबाटिकाको वनमा गएर धेर गफ गरेर बसिया छ यिनीहरू। नारायण बाबु लाग्यो चर्नलाई,
लाग्यो चरण।
चरिरहेको सुनको मृग देखेर सीता माईले भनिन्, यो स्वामी मलाई सुनको मृग अति राम्रो लाग्यो, मलाई समाएर ल्याइदिनु, म पाल्छु भनिन् सीताले।
हजुर,
अहिले हाम्रा तपाईँ हाम्रा छोरा नाति त श्रीमतीले अराएपछि यति हलुको भएर काम गर्छन् कि हिजो सत्यव्रत राम अवतार भगवान सीताजीले मृग समाइदेऊ भनेपछि मृग समाउन भनेर राम जानुभयो। जति राम जानुहुन्छ त्यति मृग भागिरह्यो। 3 लोक 14 भुवन घुमिसके तर जिउँदो मृग समाउन सकेनन् रामले। अनि पछि आफ्नो विचार गरेछन्, अब जिउँदो नसकेपछि मारेर भने लगिदिनु पर्यो भनेर जब काँधबाट धनु झिकेर अनि भिक्षा दिन लाग्दा, यो गृह लक्ष्मी तिमी यति दिन्छौ भने रेखा बाहिर आएर भिक्षा देऊ, नत्र तिमीलाई शराब दिन्छु भन्यो।
यसले चाहिँ समाउँछ मर्या चाहिँ। हजुर हजुर, कति सोधिरह भने यहीँ छु नि।
अनि बाहिर आएर दिन मिलेन। अनि गइन अग्नि जगाएको ठाउँमा गएर, यो अग्नि मेरो शक्ति तिमी जिम्मा लिइदेऊ, छाया सीता बनेर म जोगीलाई भिक्षा दिन्छु भनेर छाया सीता बनेर अनि भिक्षा लिएर भिक्षा दिन लाग्दा रावणले त्यो सीता माता हुन् भन्ने चिनेकै थियो, छुन नमिल्ने आफ्नो नङ्ग्रा पृथ्वीमा गाडेर जगत माता सीतालाई आफ्नो विमानमा राखेर नारायण अब लग्यो उडाउँदा।
हजुर
रामको भक्त भएको जटायु थियो, जटायुले देखेछ जगत माता सीता माईलाई जोगाउँछु भनी जटायु गएर त्यो रावणको सारा रचुडो बनायो, धक्का चारा काट्यो, सारा विमानै खसाल्छु भनेर सीता जोगाउँछु भनेर जटायु गएर काट्यो। पापीको हतियार रहेछ त्यो जटायुको चुचा काट्यो, नङ्ग्रा काट्यो, नारायण बाबु काट्यो पखेटा, काट्यो पखेटा, चुचा नङ्ग्रा काट्यो, पखेटा काट्यो, जटायुलाई भुइँमा झार्यो अनि विमानमा लिएर सीतालाई लङ्का लग्यो, सालटाल्चा मारिराख्यो। अनि त्यहाँपछि राम लक्ष्मण सारा दुई भाइ जम्मा भएर बाबु किन सीतालाई छोडेर आयो जङ्गलको बिचमा भनेर रामले भन्नुभयो। राम लक्ष्मण सीतालाई खोज्दै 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 जाँदा जटायु लडिरहेको देखेछन्। ए बाबु लक्ष्मण, यही जटायु दैत्यले पो खाएछ सीतालाई भनेर तयार पर्दा रामलाई देख्ने बित्तिकै चुचा नङ्ग्रा पखेटा पलायो जटायुको दुई हात जोडेर, प्रभु मैले खाएको होइन, लङ्काको रावणले हजुरकी पति नानी रानी सीता जगत मातालाई लङ्का लगेको छ, प्रभु मलाई नमार्नु भनेर हात जोडेपछि धन्यवाद लङ्का लगेछ रावणले भनेर।
हजुर, यही हो, यही हो, यही हो, यही हो।
नारायण बाबु खोज्दै जानु, खोज्दै जानु। खोज्दै खोज्दै जानुभयो, जाँदा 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 अब मलाई यो समय कथाको समय फेला नपारे हुनाले बाली र सुग्रीवको कथा ल्याएर नटुङ्ग्याइकन त्यो कथामा जोड्ने गरेका थिएन। आज समयले नेटो काट्यो। हाम्रा गुरुहरूको समय अलि ढिला भयो, पूजा सिद्ध्याइदिएनन् चाँडै। 12:30 बजे भजन थालेर 2 बजे खाजा खानु पर्ने साथीहरूलाई कति भोक लाग्यो, अनि समय छैन।
कति भोक लाग्यो, खानु पर्यो नि त।
अब बाली र सुग्रीवको सारा कथालाई चाहिँ अर्को दिन बोलाउनु भयो भने भनौँला। सुग्रीवलाई बालीले राज दरबारबाट हटाएर अब आउन आँट्यो बाबु, आतुरी गर्नु पर्दैन, गफ गर्नु पर्दैन, गफ नगर।
हुन्छ
सुग्रीव हनुमानलाई लिएर जंगलमा गएर बसेका थिए। राम लक्ष्मण घुम्दै घुम्दै त्यहीँ पुग्नुभयो। अनि राम हनुमानलाई चाहिँ सुग्रीवले के भन्यो भने, बाबु यो बालीको दूतहरू पो हो कि तिमी एउटा बालक ब्राह्मण बनेर बुझ्न जाऊ भनेर पठाइदिनु भयो। गएर हेर्दा त राम लक्ष्मण पो रहेछन्। नारायण यो बाबु देखे झालाका देखे झालाका। सरासर आफ्नो प्यारा राजा रामलाई र लक्ष्मणलाई लिएर सुग्रीवको खोपामा पुग्नुभयो। अनि सुग्रीवले भने, ए सुग्रीव, तिमी किन यो जंगलमा आएर बस्या भनेर सोध्नुभयो।
हजुर हजुर,
सुग्रीवले भने, मेरो दाजु बालीले मेरो श्रीमती शुद्ध हरण गरेर मलाई जंगलमा लखेट्यो। शिवजीले दिएको मेरो हनुमानलाई साथी लिएर म जंगलमा बसेको। लौ त्यसो भएदेखि मेरो बालीलाई तपाईँले नाश गरेर मलाई त्यो जब बालदेशको दरबारको राजा बनाइदेऊ भनेर गुनासो गर्नुभयो। रामले पनि भन्नुभयो, मेरी प्यारी सीतामा जगत मातालाई पनि लङ्काको रावणले हर्यो। अब यो सारा दुःखका कुरा कहिसकेपछि रामको र सुग्रीवको मित लाउने कुरो भयो, मित लाउनु भयो।
यस्तासँग कसरी मित लाउने क्या?
अनि सुग्रीवले भनेछन्, अब जस्तो भए पनि लाउनै पर्यो दुःख परेपछि।
मिल्दैन भन्नु पर्यो, साह्रै नि हेर्नै नहुने क्या राक्षस, साह्रै नै कालो।
अनि विचार गरेछन्, बालीले चाहिँ नि नाश गरेको हुँदा सुग्रीवले मेरो चाहिँ काम पहिला गरिदिए हुन्थ्यो भनेर सोध्नु भएछ। राम साह्रै दयालु, अनि ल जाऊ तिमी बालीसित लड्न जाऊ भनेर सुग्रीवलाई पठाइदिनु भयो। तर बाली र सुग्रीवको एउटै अनुहार भएको कारणले मार्न मिलेन, एउटै अनुहार मित्र मर्छन् भनेर।
मिल्छ त भने खै हेरौँ, सबैजनाले हेरौँ त मिल्छ त भने।
अनि सुग्रीव डराएर डराउँदै रुँदै रुँदै आयो, मलाई प्रभु हजुरले मारिदियो भए नि हुन्थ्यो, पापी बालीको सँगमा लडाउन पठाउनु भयो, झन्डै मारेको थियो भनेर रुँदै आउनुभयो।
छैन है, त्यही भएर लाउँदैन
मित्र तपाईँको एउटै अनुहार रहेछ भनेर लक्ष्मणलाई बोलाउनु भयो, बाबु लक्ष्मण फुल टिपेर ल्याऊ, उस्तै उस्तै अनुहार छ बच्चेहरूको, कसलाई हान्नु कसलाई राख्नु।
फुल त टिप्छ है, रुख जन्ती टिप्छ लोह फेरि
अनि त्यहाँबाट विचार गर्नुभएछ, फुलको माला गाँच्नुभयो अनि सुग्रीवलाई माला लगाएर पठाइदिनु भयो। नारायण यो बाबु गयो लड्नलाई। लड्न जाने बित्तिकै बालीको कस्तो थियो भनेदेखि बाली 12 वर्षसम्म तपस गरेर भगवान नारायण वरदान दिन आउँदा मलाई जो लड्न आए पनि त्यसको आधा शक्ति म पाऊँ भनेर माग्यो त तु भनी वरदान दिएको। देखा परौँ भने रामको शक्ति आधा बालीले लिने हुँदा रामले पनि रुखको आड लगाएर नारायण बाबु बाणाने लुकेर लुकेर बाली मूर्छा पर्यो।
केही बेर पछि बाली मूर्छाबाट उठेर अब यसरी गफ गर्यो भने भजन बिग्रिन्छ अनि हनुमानले गाला चड्काउँछ तिमीहरूलाई। गफ गर्नै पाइँदैन। अहिले पछि गर नि गफ, यत्र गफ गर्ने अहिले। मैले भनेको कुरो सुन्न पर्यो नि तिमीहरू। गफ गर्यो भने अहिले हनुमानले गाला पड्काउँछ। चुरोट खान पाइँदैन, कनसुन्दी गर्न पाइँदैन, गफ गर्न पाइँदैन। जब त्यही कुराको विचार लिएर अनि विचार गरे, परमात्मा प्रभु आज मलाई के दशा लागेछ भनेर जब सुग्रीवका सँगमा बालीसित लडाइँ गरेर पछि बिउत्यो बाली अनि भन्न लाग्यो, ए राम, मलाई मेरो भाइ सुग्रीवको कुरा सुनेर तिमीले बाण हानेर मार्यौ, लुकेर बाण हान्यौ, छेत्री भइकन लुकेर बाण हान्नु थिएन, हाकी लड्न पर्थ्यो।
हजुर। कत्रो आँट के थियो,
न तिमी मासु खान्छौ न तिमी चाहिँ पाप बोक्यौ मात्रै।
हिम्मत हुने रे।
मलाई यति नमारे भए त्यो लङ्का सरै म यहाँ ल्याइदिन्थे। कसले गफ गर्छ यहाँ? त्यो लङ्का सरै यहाँ ल्याइदिन्थे। सीता रावण।
मन्दोदरीको गर्भबाट जेठो छोरो जब इन्द्रजित माइलो छोरो नारायण बाबु जन्म्यो ऐ रावण। जब बालक जन्म्यो मन्दोदरीको गर्भबाट बाबु हनुमान पूजा गर्यो, आजा गर्यो। अब गर्राको नजिक आएर गुरुको नजिक आएर एकछिन नाच्न पर्छ मेरो बाबु नारायण। ए बाबु नाच हनुमान, ए नाच हनुमान। नारायण ओ मेरो बाबु हनुमान सत्यनारायणलाई जब परिक्रमा पनि गर्यो, आजा पनि गर्यो, पूजा पनि गर्यो मेरो बाबु। अब लङ्का सहर यसो हेर्न जानु पर्छ, घुम्न जानु पर्छ। लङ्काको सहर यही जग्गालाई मान्नुपर्छ मेरो बाबु। टाढा जानु हुँदैन, रुखमा जानु हुँदैन, चोटा कोटा धुरीमा जानु हुँदैन। नारायण ए बाबु जाऊ जाऊ घुम्नलाई, रावण जब 9 महिना पुग्यो, 10 महिना लाग्यो मन्दोदरीको जब गर्भबाट नारायण ए बाबु जन्म्यो बालक। नारायण जब बालक पैदा भयो आफ्नो गुरु भन्ने शुक्राचार्यजीलाई लङ्काको राजा रावणले, हे गुरु आज मेरो छोरो जन्मेको छ, यो कुन नक्षत्रमा पर्यो, कुन राशिमा पर्यो, यसले के कस्तो काम गर्छ भनिकन जब गुरु शुक्राचार्यजीलाई जब सोद्धाखेरि भन्न लाग्नुभयो गुरु, हे महाराज यो त यसो हेर्दाखेरि ढाड त सर्पको जस्तो छ।
कीर्तिलाई लिएर आउने भन्थ्यो, कीर्तिलाई अहिले भनिस्या
यसले चाहिँ तिमीलाई सुख दिँदैन,
उतैबाट आउने भन्थ्यो, ऊ यो केटीलाई लानुपर्छ भन्थ्यो।
यसलाई लिएर गएर चाहिँ समुद्रमा लिएर गएर बगाइदिनु
होइन
यसलाई कि
भनिकन जब भन्दाखेरि कि बगाइदिनु कि खाल्टो खनेर चाहिँ गाडिदिनु भनेर भने।
कीर्तिलाई होइन रे, सीतालाई।
नारायण ए बाबु खाल्टो खनेर
खाल्टो
मेरो बाबु हनुमान यसो घुमेर आयो, लङ्काको सहर पुगेर आयो मेरो बाबु हनुमान। नारायण ए बाबु क्या बात हो। नारायण
हनुमानले गर्ने कथाहरू लैदिनु न, त्यही हनुमानको मात्रै चरित्र भनेर के काम लाग्यो?
ए बाबु, ए बाबु मेरो बाबु हनुमान,
रामको कथा पो लैदिनु पर्यो त, राम हनुमानको चरित्र लैजाऊ।
अब तिमीले एउटा काम गर्नुपर्छ मेरो बाबु। भित्र होला नैवेद्य होला, नैवेद्य पकवान नैवेद्य होला, फलफुल पनि होला, फलफुल नभए पकवान नैवेद्य लिएर आउनु पर्छ मेरो बाबु। नारायण ए बाबु नैवेद्य लिएर आऊ। नैवेद्य लिएर मेरो बाबु हनुमान नैवेद्य लिएर आयो मेरो बाबु, हेर फलफुल लिएर आयो, धेरै टाढाबाट आयो, दुःख पायो मेरो बाबु हनुमान। नारायण ए बाबु बुझाउ गुरुलाई, बुझाउ गुरु। मेरो नारायण ओ मेरो बाबु हनुमान नैवेद्य लिएर आयो, फलफुल लिएर आयो मेरो बाबु हनुमान। अब अङ्गुरको दानु चाहिँ जति पुग्छ त्यति गर्रालाई बाँड्नु पर्छ, स्याउ र सुन्तला केरा आफैले खानु पर्छ मेरो बाबु। पहिला गर्रालाई बाँड यो। नारायण ए बाबु बाँड्देऊ गर्रालाई। हे राम हे राम हे राम नारायण ए बाबु क्याबिन रमाइलो, नारायण नारायण। सुन्तला नि खायो मेरो बाबु, स्याउ पनि खानुपर्छ, केरा पनि खानुपर्छ। यसो गर्रालाई यताउति हेर्नुपर्छ मेरो बाबु हनुमान।
हनुमानको रमाइलो यही हो।
नारायण हजुरको छोरा पातालमा राजकाज गर्छ, तिमी भन्दा पनि बहादुर छ।
नारायण बाबु बोलाउ त्यसैलाई। जब भनिकन जब भन्दाखेरि उता फेरि छोरोलाई जब सम्झिन साथै त्यो रावण छोरो रावणको दरबारमा नारायण बाबु पुग्यो टुपुलुक। भन्न लाग्यो फेरि रावणले आफ्नो बाबु रावणले, मलाई आज जस्तो चाहिने मध्याह्न रातमा म मजासँग चाहिँ दरबारमा सुतिरहेको थिएँ। हे महाराज नारायण हजुर कति कामले
यो माथि चाहिँ ढल्ला जस्तो लाग्यो है।
म कर्दोज भने
हामीलाई भोक लाग्यो हनुमान। तैँले खाइस् हामी के खा?
नारायण यो बाबु खलबल नगर।
तैँले खाइस् हामी के खा?
ओ मेरो बाबु हनुमान फलफुल खाएको कति राम्रो मेरो बाबु।
नरिवल हो कि के हो?
नारायण यो बाबु क्या राम्रो खेले।
नरिवल, नरिवल, काँचो नरिवल, काँचो नरिवल।
ओ मेरो बाबु हनुमान तिमीले नैवेद्य खायौ मेरो बाबु, खेल्यौ मेरो बाबु हनुमान। अब गुरुले भनेको मान्नु पर्छ, गुरुको अगाडि आएर अब एकछिन नाच्नु पर्छ मेरो बाबु हनुमान। नरिसाइकन है नारायण ए बाबु नाच हनुमान। ओहो मेरो बाबु अब सर्टकट गर्नुपर्छ, बेला पनि घर्किसकेको छ, उज्यालो पनि हुन लागेको छ। रिसाउन हुँदैन मेरो बाबु, एकदम सुचार विस्तार गरेर गुरुसँग रिसाउनु हुँदैन, गर्रासँग पनि रिसाउनु हुँदैन। अब जलको घडा नि त।